आज खुट्टामा हुने समस्या, खास गरी पैताला, खुट्टाको पैताला र औँलामा हुने त्यो खिल गढ्ने समस्याको बारेमा कुरा गर्छु, जसलाई नेपाली बोलीचालीको भाषामा खिल पल्टेको वा खिल गढेको पनि भनिन्छ, तर मेडिकल टर्ममा यसलाई भने कोर्न्स वा क्यालस भनेर बुझिन्छ। खाली खुट्टा हिँड्दा, चप्पल धेरै लगाउँदा, जुत्ता नलगाउँदा वा साइज नमिलेको जुत्ता लगाउँदा छालामा परेको बाहिरी दबाब, बाहिरी प्रेसरको कारणले यस्ता खिल वा कोर्न्स र क्यालस आउने गर्छ। औँला औँला एकअर्कामा रगडिँदा, रब हुँदा पनि, फ्रिक्सनको कारणले पनि यस्तो समस्या हुन्छ। यसको रोकथामको लागि पहिला त राम्रो कुसन भएको साइज मिल्दो जुत्ता लगाउने, जुत्ता बरु हल्का ठुलो लगाउने तर साइज सानो टाइट भएको कहिले नलगाउने, 1 इन्च भन्दा ठुलो हिल नलगाउने। जुत्ता लगाउँदा जहाँ प्रेसर पर्छ त्यहाँ प्रोटेक्टिभ प्याड लगाउने। यस्तो प्रोटेक्टिभ प्याडले थप समस्या हुन दिँदैन। चप्पल सकेसम्म नलगाउने। यति गर्दा पनि भएन भने स्यालिसाइलिक एसिड प्रयोग गर्ने। यस्तो स्यालिसाइलिक एसिडले खिल परेको बाक्लो भागलाई हटाउने र भित्रको राम्रो भाग बढ्न दिने मौका दिन्छ। यो लगाउँदा पहिला मनतातो पानीमा 15-20 मिनट खुट्टा भिजाउने, प्युमिस स्टोनले त्यो कोर्न क्यालस अथवा त्यो खिलको माथिल्लो भाग निकाल्ने, हल्का घोट्ने, तर जथाभावी त्यसरी घोट्नु हुँदैन। अनि खुट्टा पुनः मनतातो पानीले पखाल्ने र हल्का पुस्ने। त्यसपछि स्यालिसाइलिक एसिड लिक्विड लगाउने र लगाएपछि त्यसमाथि ब्यान्डेड लगाउने। वा तपाईँ विदेशमा हुनुहुन्छ भने स्यालिसाइलिक एसिडको प्याड किन्न पाइन्छ, जसमा पहिले नै औषधि राखेको हुन्छ, अनि त्यो प्याड लगाउने, करिब 3-4 दिन लगाउने। यसो गर्दा भएन भने तपाईँ डाक्टरकोमा जानुपर्छ। कसैको खुट्टाको औँलाको जोर्नीमा समस्या हुँदा वा जुत्ता लगाउने र हिँड्ने तरिका नमिले पनि ह्यामरटो जस्तो खुम्ची परेको ह्यामरटो बन्दा वा कसैको बोन्स पर हुँदा जोर्नीमा हल्का हड्डी पलाउँदा जुत्ताको बाहिरी प्रेसरको कारणले औँलाको छालामा समस्या हुने अनि छाला आफै हिल गर्न खोज्दा कोसरो भित्रभित्रै धकेल्ने हुँदा पनि यस्तो समस्या हुन सक्छ। यस्तो बेलामा बाहिर खासै ठुलो समस्या नदेखिने तर भित्रभित्रै खिल बढेर अति दुख्ने हुन्छ। यदि यस्तो स्थिति हो भने डाक्टरले त्यो छालाको बाहिरी तह, त्यो बाहिरी बाक्लो तह काटेर खुर्केर फालिदिन्छन्, डिब्राइडमेन्ट गर्छन् अनि छालाको नयाँ तह राम्रोसँग बढ्न पाउँछ। याद गर्नुहोस्, घरमा आफै काटेर ताछेर कहिले पनि फाल्नु हुँदैन। यदि तपाईँको डायबिटिज छ भने घाउ बढेर खुट्टाको औँला वा खुट्टाको केही भाग नै फाल्नुपर्ने स्थिति आउँछ। त्यसैले घरमा आफै कहिले पनि नगर्नुहोस्। तपाईँको खिल, कोर्न वा क्यालस अहिले जस्तो स्थितिमा भए पनि समाधान गर्न सकिन्छ, तर भविष्यमा फेरि अर्को पटक यस्तो समस्या हुन नदिन जुन कारणले पहिला यस्तो समस्या सुरु भएको थियो उक्त कारणको समाधानतर्फ लाग्नुपर्छ, नत्र भने फेरि सोही ठाउँमा वा अर्को कुनै ठाउँमा समस्या सुरु।